बिहामा पर्यौँ भने फेरि गयौँ फर्केर, बोलो राधे राधे। फेरि गयौँ, फेरि त्यो प्रक्रिया सुरु भयो। बल्ल बल्ल चामल चाहिँ भयो भने या त पिठो भयो भने आउन त आउँदैछ। अनि यसरी आएर पिठो भयो भने यसरी आमाले गुथे, पहिला यसरी गुथे, ड्याम के ड्याम गुथ, हामी जस्तो रोटी गुथ्छौँ त्यसमै छौँ नि त हामी, या त चामलमा छौँ या त रोटीमा छौँ। अनि त्यो गुत्ता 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 गरेको रोटी या त त्यो चामल कुकरमा लागेर सुई कि सुई सिटी लाउँदाखेरि हाम्रो त्यो प्राण कति उछट्यो होला, कति उम्ल्यो होला त्यो प्राण। तर पनि हाम्रो प्राण चाहिँ के भयो, त्यसमै रहिरह्यो। जीवनको सत्य यही हो। सुन्दाखेरि अचम्म लाग्छ, तर सत्य यही हो। अनि त्यो चामल भइसकेर त्यो या त आँटा भइसकेर हामीहरूले त्यसरी पाक्नु पर्यो। गएर त्यो आँटा भयो भने तावामा बिहान पाक्यौँ नि हामी, त्यसरी नै तल गएर पाक्नु पर्यो। चामल भयो भने हामी त्यो कुकरमा सिटी लाग्दा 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 भएर निस्क्यौँ। अनि सब्जीसँग जब त्यो प्राणीले खायो, अब चामल भएर खाइयो भने त हो, अस्ति धानमै बाख्राले खाएको थियो भने चाहिँ के हुन्थ्यो फेरि? धान हुँदा हुँदै बाख्राले स्वाट्टै चरिदिएको थियो भने फेरि हामी बाख्रा भएर जन्मिनु पर्थ्यो। बोलो राधे राधे। त्यतापट्टि लाग्थ्यो हाम्रो जीवन। भैँसीले खाएको, नागाले खाएको थियो भने त्यता जान्थ्यो होला, कुनै अरू प्राणीले खायो भने त्यता जान्थ्यो होला। अनि हामी खाएर त्यो शुक्राणु बन्यौँ, त्यो अन्न खाएर हामी शुक्राणु बन्यौँ। त्यो अन्नको शुक्राणु चाहिँ माताको गर्भमा गयो। तर त्यो शुक्राणु पनि कसरी गयो त भन्दा हजारौँ शुक्राणु गयो, सज्जन, एउटा होइन। साइन्स पढ्नेहरूलाई त याद छ नि, हजारौँ शुक्राणुमा चाहिँ अनि त्यहाँबाट त्यो जुत्दा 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 त्यहाँ पनि कति सङ्घर्ष गर्दाखेरि बल्ल एउटा शुक्राणु गएर त्यो अन्डजको रूपमा भएर चाहिँ हामी त्यहाँबाट संसारमा बाहिर निस्क्यौँ। बोलो राधे राधे। त्यो पनि शुक्राणु गएर।